सुनसरीको देवानगञ्जमा भएको घटना र सिरामा भएको घटनामा मृत्यु हुनुभएका तीनजना भाइहरूको सम्झनामा 1 मिनेट मौन धारण गर्नको लागि आग्रह गर्न चाहन्छु। र खालि हामीले तीनजना दिवंगत भाइहरूको जुन घटनामा परेर मृत्यु वरण गर्नुभएका भाइहरूको प्रति श्रद्धाञ्जली व्यक्त गर्दै उहाँहरूप्रति 1 मिनेट मौन धारण गर्ने र यहाँ चाहिँ उहाँहरूको सम्झनामा दीप प्रज्वलन गर्ने र घटनाको निष्पक्ष छानबिन भई दोषी उप कारवाहीको माग राख्ने जुन चाहिँ छानबिन समिति नेपाल सरकारले गठन गरिसकेको छ र घाइतेहरूको सरकारको तर्फबाट निःशुल्क स्वास्थ्य उपचार र पूर्ण तथा शीघ्र स्वास्थ्य लाभको कामना गर्ने, यही नै हो आजको कार्यक्रम। त्यसो हुनाले म घडी कस्तो हेर्दै अब म सम्पूर्ण महानुभावहरूलाई, सम्पूर्ण राष्ट्रिय जीवनका सबै क्षेत्रमा क्रियाशील व्यक्तित्वहरूलाई म सम्झँदै अब हामी चाहिँ दिवंगत भाइहरूको सम्झनामा यहाँ दीप प्रज्वलन गर्नेछौँ र यो कार्यक्रमको अन्त्य भएको म यहाँहरूलाई निवेदन गर्नेछु। तत्पश्चात धन्यवाद।
आउनुहोस्।
यो अलि खुकुलो बनाइदिनु न।
भला साहब, आउनुहोस्, मेयर साहब आउनुहोस्। ल तपाईँ।
खोइ माइक दिनु त।
ल, पुनः सम्पूर्णलाई नमस्कार। हामीले चाहिँ मृतकहरूको सम्झनामा चाहिँ 1 मिनेट मौन धारण गऱ्यौँ श्रद्धाञ्जली स्वरूप र चाहिँ यहाँ दीप प्रज्वलन गरेर आजको सद्भाव र्याली अन्त्य भएको सबैलाई निवेदन गर्न चाहन्छु। सहभागिताको लागि सबैलाई हार्दिक धन्यवाद।
यस्तै सबैजना मिलेर बसिदिनु होला।
सामाजिक सद्भाव कायम राखौँ।
टाइगरलाई भित्र जानु, टाइगरलाई। अब जाओ, अब जाओ बाबा।
सबैलाई धन्यवाद सहभागिताको लागि।
यता।
मैले पहिले
यसमा।